कायम भयो भन्ने एजेन्डा छ पहिलोमा, अहिले पहिलो रूपमा आउनेछ। हामी कार्य सुरु गर्छौँ, हजुरहरूले चाहिँ अरू निकायहरूले यस विषयमा काम नगर्नु होला भन्ने राख्नु खोजेको छ। र अर्को कुरा यो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सङ्घीय राजधानीको सहरी क्षेत्रमा सार्वजनिक यातायात प्राधिकरणले गर्ने 90% कामका लागि बजेट नचाहिने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको प्रथम परिषद बैठकमा उनले प्रतिनिधिहरूको सरसल्लाह र सहकार्यबाट धेरै काम गर्न सकिने बताए। उनले प्राविधिक रूपमा के के गर्न सकिन्छ भन्ने कुरा आगामी बैठकमा ल्याउने गरी प्रस्ताव पेश गरेका छन्। मेयर शाहले सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदले लिएको नीतिहरूलाई सरकारले विकेन्द्रीकृत गर्न खोजेको तर त्यो सबै पालिकाले गर्न सक्ने बताएका छन्।
त्यही हिसाबले उहाँले चेन्ज गर्नुभएको चाहिँ हाम्रो समन्वय हाम्रो बिना चाहिँ नगर्ने नै जाउँ भन्ने भयो, होइन त? यसमा सहमत हुनुहुन्छ? केही छ अर्को? ठिक छ है, हस्, धन्यवाद। 2 नम्बरमा जाउँ। अब प्राधिकरणको कोष खडा र छाप स्वीकृत सम्बन्धनमा पनि सिओ साहबलाई राखिदिनु अनुरोध गर्छु। प्राथमिकता चाहिँ सुरुमा सङ्घ सरकारले राजधानीमा यातायात व्यवस्थापन गर्न हाम्रो जुन ऐनमा छ त्यही काम पहिला गरिराख्दाखेरि जति पैसा खर्च गर्थ्यो त्यो पैसा चाहिँ यो प्राधिकरणमा आउनुपर्छ भन्ने उहाँले भन्नुभयो। त्यसको लागि चाहिँ हाम्रो यो प्राधिकरणले पहल गर्ने छ र गर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि चाहिँ सेकेन्डरी र टर्सरीमा चाहिँ प्रदेशको बजेट र स्थानीय सरकारको बजेट भन्ने कुरा भन्नुभएको छ। त्यही हिसाबले प्रस्ताव नम्बर 2 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 देखि नै सुरुमा कुरा आएको चाहिँ बजेट सम्बन्धी, कोष सम्बन्धी कुरा छ नि। अहिले तत्काल हाम्रो कार्यकालमा गर्न सकिने 90% काम चाहिँ बिना बजेट हुन सक्ने कामहरू पनि छन्, जुन कामको लागि बजेटै चाहिँदैन, अलरेडी भइरहेकै चिजबाट। जस्तै रुट रिरुटिङ गर्नलाई बजेट चाहिँदैन, उहाँहरूलाई जिपिएस सिस्टममा आउनुहोस्, तपाईँहरूलाई चाहिँ एउटा एप मार्फत हामीले कता कता रुट हो, कता आइपुग्यो मेरो गाडी भन्ने हेर्नलाई पनि बजेट चाहिँदैन। त्यो चाहिँ पहिला पनि प्रदेश सरकार र सङ्घ सरकारले कालो प्लेटको गाडीहरू चाहिँ तपाईँहरू जिपिएस सिस्टममा आउनु भन्दाखेरि त्यो अनियमितता गर्न नमिल्ने देखिएर पहिला धेरैले मानेनन्। 35 जना कि कतिजनाले मात्रै जिपिएस सिस्टम जोडे। अघि बुढानीलकण्ठको मेयर साहबले भन्नुभएको जस्तै यो क्षेत्रमा जाम छ, यो क्षेत्रको जाममा उनीहरू रुट पर्मिटै बिना आइरहेका छन् कि 2000 गाडी छन्, 200 मात्रै भए पुग्थ्यो कि, यस्तो यस्तो धेरै कुरा हाम्रो यातायात प्राधिकरणले गर्ने 90% कामलाई बजेट नै चाहिँदैन, जुन चाहिँ हामी जनप्रतिनिधिहरूले नै सल्लाह गरेर गर्न सक्छौँ। र बजेटको सम्बन्धमा पनि यो प्राधिकरण नभइदिएर हाम्रो एडिबी, वर्ल्ड ब्याङ्कबाट धेरैवटा प्रोजेक्ट आएछन् जुन चाहिँ हामीले लिन सकिरहेको छैनौँ। त्यही कारणले यो गर्न सकिने कुरा र यो 4 नम्बर बुँदामा चाहिँ टेक्निकली प्राविधिक रूपमा के के गर्न सकिन्छ त्यो अर्को बैठकमा ल्याउने गरी प्रस्ताव पेश गर्न चाहन्छु। त्यसमा यस्तो छ, त्यसमा गाह्रो चाहिँ छैन, किन भन्दाखेरि बागमती प्रदेशको आफ्नो यातायात प्राधिकरण पनि हुन्छ छुट्टै, त्यो चाहिँ प्रदेशले सायद बुझेको छैन कि के छ। 7वटा प्रदेशको यातायात प्राधिकरण र उपत्यकाको पनि थप एउटा 8वटा चाहिँ हुने हो। प्रदेशको बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि यो प्रदेशको यातायात मन्त्रालय नै काम नलाग्ने हो कि भन्ने बुझाइ हो, खाइदिने हो कि, तर त्यो होइन। यो भनेको उदाहरणको रूपमा अस्ति हामीले हाम्रो हस्पिटलहरू स्थानीय सरकारमा 15 बेड 25 बेडसम्मको मात्रै हुँदा हामीले होइन हाम्रो काठमाडौँमा भएको हस्पिटल हामीले पनि अनुगमन गर्नुपर्छ भनेर सरकारलाई अनुरोध गऱ्यौँ। सङ्घ सरकार मन्त्रालयले अनुगमन गर्यो पनि, ट्राई गर्यो, 3 दिनपछि थाकेर ल हामी चाहिँ सक्दैनौँ, स्थानीय सरकारलाई भनेर लेखिदिनु भयो उहाँले। सबै 753 पालिकाले आफै गर्ने भन्नुभयो। यो भनेको बिस्तारै सङ्घ सरकार काठमाडौँमा हुन्छ, मन्त्रालय काठमाडौँमा, मन्त्रीहरू काठमाडौँमा, सबै केन्द्रित भइसकेर यो काम गर्न नसक्ने हुँदाखेरि यो विकेन्द्रीकरण गर्न खोजेको। यो पालिकाहरूले आफै पनि गर्न सक्ने, यो यहाँ जतिवटा चिज लेखाएको छ यो जुनसुकै पालिकाले आफ्नो पालिकाको लागि अहिले पनि गर्न सक्छ यो कामहरू। तर हाम्रो उपत्यकामा काठमाडौँमा जाने बस ललितपुर हुँदै भक्तपुर जाने भएको हुनाले यो चाहिँ सबै उपत्यकाले चाहिँ एकत्रित रूपमा गर्ने भनेर चाहिँ आएको कुरा हो। यसमा कसैको अधिकार बाँचिने कसैको अधिकार खोसिने भन्दा पनि व्यवस्थित हुने चाहिँ हो। यो अधिकारभन्दा पनि कर्तव्यमा आइसक्यो। अब यो कर्तव्य चाहिँ अब सबैको हो, सबैले पालना गर्नुपर्छ भन्ने कुरामा आएको छ। र यो मनोनयन यसमा के छ, हाम्रो भ्याली बोर्डमा कसरी गरेको थियो? एकदमै अर्जेन्टली बस जुम मिटिङमा बस्नु पर्ला त्यस्तो हुँदाखेरि हो, तर जुम मिटिङमा आफ्नो मात्रै अनुहार देखिन्छ, छेउछाउमा अर्को 10जना हुनसक्छ भन्ने कुरा उहाँले उठाउनु भएको हो। अनि त्यो अब आफ्नो व्यक्तिले आफ्नै रेकर्ड गरेर जे पनि पठाउन पाइयो, त्यो क्लिप काटेर मात्रै पनि हाल्न पाइयो। त्यहाँ बोल्दाखेरि सुरुमा के विषय बोलेर अनि त्यो अन्त्यको काटेपछि त अर्कै आउँछ।
त्यो विषयमा ठिक छ, त्यो त्यसरी नै गरौँ, हामीले आवश्यक परेको।
त्यसको संवेदनशीलता हेरेर निर्णय गरौँला, तर यो सहज होस् भन्ने।
ठिक छ।